2 3 Pokhreli local Keto subscribe।
नमस्ते।
धोबिया धोबिया खै त भुल्यो क्या। Hello, welcome back to another video, Pokhreli local Keto। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आज मैले यहाँ डाँडामा आएर भिडियो अन गरेँ साथीहरू, अलिकति उकालो उक्लिएर तपाईँहरूले अलिकति ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ। वाइफी welcome back. थाकेर हो क्या, त्यत्रो ढुङ्गामा हेर्नु न बिसाएको क्या अब। ए त्यो ओह्रालो उकालो चाहिँ चढेको थाके जस्तो भएछ, थाकेको हो र?
थोरै लाग्यो नि, पसिनै आइसक्यो खलखली, पिसपिसा गर्नु नल्याएको छ।
ल स्वागत पनि छ मेरो बुढीलाई,
ए धन्यवाद।
बिचरा थकाइमा भएर होला। मनोजजी ल, हाम्रो मनोजजीलाई नानी ल यहाँ भेट्यो भेट्यो। ल मनोज र बुहारीलाई पनि भेट्यो फाइनली हामीले। यति बेलाको पोखरा। सो हामी ठ्याक्क त्यो त्यहाँ जान्छौँ होइन, त्यहाँ त्यो जुन देखिएको छ सिमेन्टेड त्यो ओह्रालो, हामी त्यता जाने हो होइन। यताबाट चाहिँ ठ्याक्क चढ्छौँ, यसरी घुमेर चाहिँ स्याहारेर हामी चाहिँ त्यो बाटो फर्किन्छौँ। अस्ति रमाइलो थियो नि त्यो बाटो है बाबु, तिमीलाई राम्रो लाग्यो? बुढीलाई कस्तो उकाली पनि प्रेस पनि पर्दो रहेछ क्या होइन, प्रेस पनि पऱ्यो नि त, प्रेस पनि पर्दो रहेछ। सो अब हामी यो उकालो चढ्दै त्यहाँबाट साटो घुम्ने ठाउँ पनि छ कि अझ, विशेष गरी अझ घुम्न पनि मिल्यो। त्यो के अरे उकाली र ओह्रालीको त्यो रिदम चाहिँ मिल्दो रहेछ। सो that अब अनि थाकेको जस्तो पनि महसुस भयो, त्यही भएर चाहिँ एकछिन चाहिँ मजाले हिँड्नुपर्ने हुन्छ। आज त गेट पनि खुलेछ मदर टेरेसाको। बाबु मेरो बुढी पनि स्लिम भएछ क्या, फिल भएछ तिमीलाई?
ए नजिस्कान न, झ्याउ लाग्दो
स्लिम भएछ जस्तो लाग्यो मलाई अलिअलि।
भएको छैन। त्यो 3-4 दिन हिँड्दैमा स्लिम हुने भयो त सबै।
खाना पनि होइन घटाएको छौँ नि त,
खाना त घटाउँछ।
खाना घटाएर पनि। ल यो चाहिँ
अहिलेसम्म स्लिम भएको फिल भएको छैन क्या त्यस्तो।
हो र, यहाँ पनि गार्डनिङ राम्रो रहेछ नि त बाबु, मदर टेरेसाको राम्रो रहेछ अरे यहाँ चाहिँ।
खै त भएर ग्यारेन्टी चिन्ता मिल्दैन होला।
च्यारिटी गर्ने अनि मान्छेहरूले चाहिँ आफ्नो स्वेच्छाले चाहिँ डोनेट गर्ने।
यो उकालो
के भयो बाबु त्यो उकालो
गाह्रो हुन्छ कि यो उकालो।
हिँड्नलाई गाह्रो मान्नु पर्दैन,
यो उकालो त ठिकै छ, माथिको उकालो अलिक गाह्रो।
गाह्रो चाहिँ ए यो घुमेपछिको माथिको उकालो कि यो घुमेपछिको?
अनि त्यो ढलानवाला कि
ढलानवाला त अलिक गाह्रै छ। बाबुले फेरि आफूभन्दा ठुलो बाक्सा बोकेर कता जानला।
मोबाइल हेर्
ल जस्तो अवस्थामा पनि ऋतिक स्टाइल
त्यस्तो बोल्दिनँ क्या
होइन, कसै न कसैको स्टाइल त हो। ऋतिक रोशनकै प्रायः फलो गरेर हुन्छ नि त मान्छेले
थोत्रो भइसक्यो।
हो। घर त दामी छ यहाँ, ढोका सोका उकाएर लगेछ होइन।
पहिला यहाँ मान्छे बस्थ्यो नि
हामीले पनि देखेको होइन र, सर्नु भयो रहेछ।
हाम्रो मिस्टीलाई त्यो त्यहाँको कुकुरले त्यहाँ कस्तो गरेको झम्टेको, म त बाघ आयो झैँ गरेर डर लाग्यो। त्यो कुकुर एकदम बाघ झैँ के सुत्ता आउने कि त्यस्तो थियो।
हामीले चाहिँ
यति साधु गर्छ मेरो
केले
यहीँ ठ्याक्क यहाँ हो,
होइन आफू अगाडि
ऊ त्यहीँ माथि छ क्या ऊ।
ए कालो हो होइन बिचरा
दुईवटा ऊ दुईवटा ऊ त्यो अगाडि गयो क्या।
हजुर अस्ति थियो त तिनीहरू त्यहाँ, तिमीले यादै नगरेछ।
अँ त्यो आमा उकालो
पानी पर्ने बेलामा थियो नि त, उकालो भयो अरे। किन हाम्रो एउटा साथीहरू बिस्तारै यो बाटो हिँड्दैछ। भएन, चौतारी नि यस्तो ठुलो छ चौतारी, यहाँ बनाउनु लागेको रहेछ। अब माथि जाने होला हामी एकैछिन। माथि हिँड्ने बुढी। यो रुख पनि दामी भएछ, भोलि हरियो हुन्छ यार यो यार।
के
यो रुख के शीतल, पक्का शीतल दिने टाइपको हुन्छ कि रुख।
के पुरानो के भयो?
बस्ने फेरि बस्छु भन्छ बुढी त, के भयो?
सकिन।
अलिकति नै हिँड्ने छैन, फेरि बस्छु भन्छ। बसेर त कहिले पुग्ने हो भनेको क्या माथि। बिस्तारै सास फेर्दै हिँड्नु पऱ्यो, हिँड्न छोड्नु भएन। ल यहाँ बनाउनु लाएर चाहिँ यहाँ चाहिँ राम्रो। अहिले चाहिँ बिस्तारै हिँड्नु न, हिजो नहिँड्ने बित्तिकै फेरि अलिकति।
रुमाल ल्याएनौ?
आज भुलेँ मैले।
त्यसो नल्याएर पसिनै पसिना भयो।
रनरहरूलाई के हुन्छ होला बिचराहरू, तुरुक्कै पिसाब पसिना चुहिन्छ।
म रनर हो त, उनीहरू त स्ट्यामिना हुन्छ, उनीहरू त उस भइसक्छ।
के हुन्छ
अब म नि के दौडेर जाऊँ?
पसिनाको कुराहरू कि कति चुहिन्छ। रुमाल र टिस्यु खोज्न लाग्यो भने त बर्बाद हुन्छ।
ऊ भइसक्यो रायो।
सुझा भन्ने छ होइन।
के पोख्ने नेपाली केटोले वाक्कै पारेर भन्छ।
डेली भ्लग हालेर
तिनवटा दिन क्यामेरातिर खाएर वाक्कै पाऱ्यो।
ओके भाइ, अब के गर्ने हो त त्यसो भए?
त्यही भैँसी फारममा भर्ती गर्ने तपाईँलाई।
होइन, भैँसी फार्म त बनाउँछ बेस्ट हो, गोबर घाँस।
हेर्नु न त्यहाँ गेट खुल्लै रहेछ नि, गेट खुल्लै रहेछ कि
फार्म हाउस हो नि त यो साथीहरू, यो त गाउँको एकीकृत फार्म हाउस चाहिँ हो यहाँ चाहिँ।
जानु त हो।
भैँसी भैँसी छ यहाँ चाहिँ। ल दामी छ, गजबको छ। धेरै छ होला भैँसीहरू त।
ए
उता नि छ होइन, भैँसीहरू टन्न रहेछ गाउँमा। भैँसी चाहिँ राम्रो लोकल दुध खान डाँडामा यत्रो धेरै भैँसी पालेछ कि, आमामामा गजब छ।
बच्चाहरू पनि
बच्चाहरू सानो बाछी नि रहेछ, हेर न अझ मजाले सानो बाछी हेर त। यस्तो दामी कसको बच्चा रहेछ, बच्चाहरू पनि रहेछ टन्न होइन। ए कृषि गर्नुपर्ने होइन आफैमा।
उयसको बच्चा होला क्या।
त्यही भएर हाम्रो बच्चाको मेलन चाहिँ राम्रो भइरहेछ होइन। झन्
यहीँमै मात्रै छ 15-16वटा।
उताको लाइनमा 15-16 32 50 50 60वटा रहेछ।
त्यो घरिघरि छ होला, घरिघरि त्यो ठुलो ट्रक आउँछ है, यहीँ हो क्या आउने।
ए त्यो लिएर दानाहरू लिएर आउने होला उता जाउँ साइडमा हेर्न।
अँ दाना लिएर
त्यही त भैँसी यहीँ नजिकै छ, तर हामी चाहिँ कहिलेकाहीँ हाम्रो तल आउने नि यहीँको दुध होइन दोकानमा।
यहीँको।
अब यहाँ राम्रो कृषि फार्म चाहिँ हो। कृषि अब आफैमा हेर न यस्तो दामी देखिन्छ यो बाँसको। अझ उसले कृषि गर्ने भनेको के अरे बुढीले कृषि गर्न सक्दैन।
आमा भैँसी नजिक जाँदा त डर लाग्छ।
कृषि होइन, बच्चादेखि पाल्यो भने त भैँसीले पनि चिन्छ, केही पनि गर्दैन क्या।
चिन्छ हो त नि।
कस्तो कुरा नि होला त्यो अस्ति।
यो सबै दाना मात्र खुवाउँछ होला है यस्तो घाँसहरू।
होइन, परालहरू सबै मिसकट हुन्छ नि दाना,
पराल त लिएर आउँछ त नि त्यही गाडीले।
घरमै बनाएर दाना,
यस्तो हरियो के, हरियो के फुलाउँछ नि, फुलाउनु होला भने
गहुँ, मकै, कोदो सबैको मिक्स गरेर हो नि खुवाउने त।
मिस होइन र म्याम। दिनु जाने होइन,
किन लडाउनै हुन्न नि?
कति बेला केही हुन्न क्या, भर हुन्न क्या,
भर हुन्न।
लागेको पर्दैन, झ्याप्प जाने बेला के उनीहरूलाई अनि रोक्ने हुन्छ, बुझ्यो?
ल हेर्नुहोस्, पोखराको भ्यू साथीहरू यहाँबाट। सराङकोट, यता बिन्दुवासिनी, ऊ त्यो ठुलो बिल्डिङ भएको महेन्द्र पुल, भाटभटिनी, भाटभटिनी, ऊ त्यो उताको देखिएको चाहिँ डेम साइट, अनि त्यहाँपछि चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल त अब उता पऱ्यो। ऊ त्यो ट्याङ्की भएको चाहिँ हस्पिटल एरिया यस्तो छ। यहाँबाट देखिँदो रहेछ होइन। डाँडामा बसेर राजकर्ता हुँ भन्ने भिडियो चाहिँ टिकटकमा हाल्नुपर्ने, पक्का पोखराको राजकर्ता हुँ भन्ने चाहिँ एउटा टिकटक बनाएर चाहिँ फनी भिडियो चाहिँ हाल्नु उचित लाग्यो मलाई। एक दिन बनाउनु पर्छ है बुढी, बुझ्यौ? बनाउनु पर्छ। ल अब यहाँबाट चाहिँ हामी यता माथि नगइकन यताको बाटो चाहिँ जान्छौँ। अझ यहाँबाट हाइटमा देखिन्छ होइन पोखरा।
रड रड छ त।
हेरिरहेको छु ओह्रालो चाहिँ यता उकालो माथि जाने गाउँ डाँडा, यताबाट चाहिँ तलै झर्ने होला।
यता जाउँ।
अब हामी चाहिँ यताबाट सरल झर्छ, तल झर्दै पोखराको भ्यूको साथ। वाइफी हिँड न, तिम्रो सर्यो अस्ति लगाएको यो सरेको सरेन?
खै त अस्ति त टन्नै देखेको थियो, अहिले त छैन क्या, छैन त अस्ति त।
होइन क्या, तिमीले लगाएको सरेको सरेन भनेको,
कुन चाहिँ
गाभा जस्तो क्या।
अस्ति त यहाँ त टन्नै देखेको थियो त।
ल
ल यति भए पुग्छ, यति भयो। फुलबारी लैजाउनु पऱ्यो कि।
ल, धेरै फुलको बुट्टाहरू पनि कस्तो झाँगिएको क्या है। बाटो नि सफा छ, यस्तो मजाले फुल फुलेछ। हेर्नु न, यस्तो दामी इन्भाइरोमेन्ट के, छुट्टै इन्भाइरोमेन्ट के होइन बाबु। त्यो चाहिँ ल साथीहरू हामीहरू हिँड्दैछौँ यताको बाटो, यता पनि फेरो छ बाटो, सर्लक्कै एक चक्कर हान्नुपर्छ होइन। एक्सर्साइज चाहिँ पुग्दो रहेछ कि अस्ति बुढीलाई त्यही बाटो हिँडाएको अलिकति हुन्छ नि त, प्रेसर शरीरमा चाहिँ परेको महसुस भयो भन्दै थियो। सो अनि उताबाट त अलिकति सजिलो जस्तो लाग्यो कि के हो तिमीलाई, के के?
बाटो त यता यता भित्रभित्र पनि रहेछ, तर यो अर्कै बाटो, त्यो चाहिँ ढलको बाटो।
यो चाहिँ बाटो बडो एकदम ठाडो छ। बुवाहरू चाहिँ हेर्नुहुन्छ मजाले यो उमेरमा।
तर निकै उस छ यो बाटो, निकै उकालो छ क्या।
के छ के छ? यो चाहिँ उकालो छ बाटो त, धेरै उकालो छ यो बाटो अन्यभन्दा। शान्त जङ्गल झाडी टाइपको छ फेरि, अब अलिकति डर लाग्दै खालको छ एरिया। तल पनि बाटो रहेछ कि होइन, कहाँ जाने बाटो हो, तर बाइकहरू पनि हिँड्दो रहेछ बाटो यस्तो रहेछ। तलको बाटो नि हेर न हौ, सर जङ्गल जाने बाटो होला क्या त्यो चाहिँ है।
यो
यस्तो फरेस्ट छ क्या यहाँ।
होला नि,
होला।
न्युरो खोज्न कति यहाँ आउँछन्।
यहाँ न्युरो त अब
न्युरो खोज्न यहाँ आउँछन् अनि मर्निङ वाक गर्नेहरूले मैले पनि देखेको छु कि न्युरो लगेको त।
यहीँ आउँछ, यहीँ फल्छ।
फल्छ नि त माथि माथितिर। अघि हामी आएको बाटो सर्लक्कै पाउँछ।
ए अब यो पानी पर्नु पऱ्यो होइन एकचोटि।
अलिक ठाडो है यहाँ त।
ठाडो उकालो छ नि साथीहरू, हेर्नु न। बुढी त हात समात्न लागेको मेरो बुढी त। के भयो? धतुरोको बुटो, यो हो धतुरोको बुटो जस्तो लाग्यो मलाई। ल हेर्नु।
कस्तो उसकै उकालो है हेर्नु।
साह्रै उकालो छ। हाम्रो घरतिर नि टिना फलाम बेच्ने मान्छे, चना चटपट बेच्ने मान्छेको नि अभाव चाहिँ छैन। जङ्गलतिर नि मजाले साथीभाइहरू हाँसखेल गर्दै हिँड्ने है, जोकिङ गर्दै हिँड्ने होला। वाइफी यहाँ बिचरा थाकेछ, लम्पठार परेछ थाकेर। तिमी तल नानीहरू पऱ्यो।
यस्तो हिँड्नु पऱ्यो त त्यसरी।
गर्नु यो बाटो पिच गरेछ, राम्रो बनाएको छ बाटो चाहिँ। माथिबाट पनि काउडाँडा जाने हो।
सिमसिम पानी परिदियो हुन्थ्यो।
के अरे
सिमसिम पानी के
पर्न त कहाँ पर्छ चाहिँ सिमसिम पानी त।
त्यो यहाँ पनि भेटियो।
दिदीलाई त यहाँ पनि भेट्यो हामीले फेरि।
कति रे? कति पुग्नु जानुभयो?
कता आउनुभयो? ए के छ र, रोपाइँ छ? ए कहाँ छ भोलि रोपाइँ?
ए भोलि होइन पर्सि आउँछ।
ए पर्सिलाई हो।
यसो गरेर झर्नु पऱ्यो कि माथि जान्न, यसो गरेर कि यसो हिँडौँ भनेर त्यसो थकै लाएर मर्नु लाग्छ।
हो नि दिदी होइन?
बिहान तिम्रो त्यहाँ लतर लुतर गरेर फेरि यहाँ फेरि घर घर पकाएर खानु पर्यो। ए नजिक हो तपाईँको? मेरो घर अलि तलै हो? भन्नको चौतारको त्यो ठाकुर देख्नुभयो?
ए अँ हो,
त्यही ठाकुर। ए ल ल, त्यो तपाईँले भन्नुभएको थियो अघि सेतो भर्याङको उसमा म ठाँसो बसेकै हो।
दुःख भनेको त्यस्तो लाग्यो। अँ ए दिदीको घर पो हो त्यो। ए कालो हिँड्दैछ देख्यो। ल होइन, यहाँबाट फेरि दुइटा बाटो।
रन्केर मर्न लागिसक्यो, रन्केर कस्तो हुन्छ कि अनुहार
यस्तो बाँसको त यस्तो दामी देख्छ हेर्नु नि साथीहरू होइन। हजुर यहाँबाट आहा चराहरू, हजुर साथीहरू चरा कराएको। ल चरा पनि यस्तो दामी, तपाईँहरूलाई म देखाउँछु। यस्तो चरा देखेछ कि देखेछ नि तपाईँहरूले है? मजाले नाच्दैछ चराहरू, यस्तो दामी छ होइन। बुलेट कराएको यहाँसम्म नजिकै रहेछ। ल ल केटाहरू पनि टन्न छ होइन। सिजनमा त एकैछिन उभियो भने मच्छरले टोके जस्तै भइरहेको क्या।
मलाई खायो टोक्छ नि जङ्गलमा हिँडेपछि।
यहाँबाट पुरा स्तुफा, यहाँकोबाट अझ भ्यू दामी छ क्या बाबु होइन त, छुट्टै भ्यू देखिन्छ क्या। त्यहाँबाट अर्कै देखिन्छ, यहाँबाट अर्कै देखिन्छ क्या। फेरि खै त फर्सी फर्सी त्यहाँ फल्दैछ, अस्तिको फर्सी।
त्यो आँखा नलाउनु कुहिन्छ।
झन् चाँडै ग्रोथ हुन्छ, मजाले ग्रोथ हुन्छ। ल ओह्रालो छ साथीहरू, हामी चाहिँ हिँड्दैछौँ।
तर यो बाटो खासै नहिँदो रहेछ नि बहिनी है,
प्रायः यो बाटो चाहिँ कसैले
थाहा भयो खै त कोही पनि सुनसान देख्छ। यहीँको गाउँले मात्रै हेर्ने, तर बाहिरको नहेर्ने रहेछ।
यस्तो रहेछ है। मजाले चाहिँ यो बाटो मलाई पनि शान्त राम्रो लाग्यो।
अलि अलि उस छ कि उकालो कि।
यस्तो दामी छ रोजको, हेर्नुहोस् त। आहा। झाडी अर्को छ तिमी भन्दा बाबु।
खिराको रुख पनि देख्न पाइन्न। हेर्नुहोस् साथीहरू, तपाईँहरूकोतिर के छ? लोप भयो नि, पहिला त एकदम म्याक्सिमम् हुन्थ्यो खिराको रुख,
छैन रहेछ, हाम्रो घरमै छ खिर्राको रुख।
होइन? लोप भयो नि, बजारतिर त सबै काट्यो नि, कस्तो कुरा होइन। खिराको रुख त अहिले बल्ल
तर मलाई थाहा छैन खिर्रा भन्दाखेरि।
ए
अलि जोगिएर हिँड्नु कि त्यहाँ खुट्टा बटारेर।
मुनि मुनि पनि यस्तो पिस आउँछ यहाँबाट त। अझ यो पिपलको बोट त हेर न, अझ यस्तो दामी देखिने कि अब यहाँबाट त।
यो पानी ट्याङ्की हो कि है?
पानी ट्याङ्की जस्तो लाग्यो है, पानी ट्याङ्की। पानी ट्याङ्की हो, ठुलो पनि रहेछ नि त यहाँ। अझ यो बोटो त झन् गजबको छ, पिपलको बोट के।
यतातिर आएर बस्नुपर्छ कि यहाँबाट।
तिमीलाई ठिक लाग्यो? यस्तो दामी छ त ठाउँ पनि होइन? जे होस् ठाउँै दामी छ क्या यहाँको चाहिँ होइन? ठाउँै दामी भएपछि चाहिँ यहाँको चाहिँ वातावरण पनि राम्रो छ। श्रीमती फेरि कुकुर देखेर डरायो यो फुलहरू, कस्तो दामी वातावरण छ साथीहरू। यहाँको हावा यस्तो होइन, यो जति पनि आएको छ नि यस्तो भइहाल्छ होइन, आनन्द हुँदो रहेछ। सराङकोट यहाँबाट चाहिँ यसरी देखिन्छ, दामी छ भ्यू चाहिँ।
आउनु आउनु यता आउनु। माथि किन
यहाँबाट हेरौँ न अब होइन, श्रीमतीलाई चाहिँ बिचरा
रिस उठ्यो?
अलि धेरै हिँड्न जस्तो भयो। पिच पिचै हिँड्नु ल, पिच पिचै हिँड्नु।
रिस उठ्यो धेरै हिँड्ने यहाँ।
तिमीलाई अलिकति फेरि ठेस लाग्ला, माया त गर्नु पऱ्यो नि बुढीलाई।
अलिकति ठेस लगाउनु र अनि भुक्लुक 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 गरेर उहाँ अर्को रोडमा पुग्ला भन्नु,
बिचरा त्यस्तो त कहाँ, त्यस्तो त कहाँ हुने,
गुल्टुङ गुल्टुङ होला भन्नु होइन। त्यस्तो त म कहाँ हान्नु दिन्छु र भन्नु न।
त्यस्तो त म कहाँ हुन दिन्छु र होइन साथीहरू।
त्यही पनि मैले भन्न लगाउनु पर्ने।
फेरि केटाहरू त काट्ने बित्तिकै यहाँबाट पनि पलाएर रहेछ हेर न है, फेरि यहाँबाट पनि सट्ट पलायो।
पलाउँछ नि।
अर्ग्यानिक लोकल होइन, त्यसरी त फेरि मासी जस्तो लागेको थियो नि त, तर नमासिँदो रहेछ होइन।
मासिन्छ।
यहाँको बाटो नि गजबको छ। साथीहरू हामीहरू हिँड्दैछौँ आफ्नो गन्तव्यतिर। यो बाटो एकदमै दामी रहेछ क्या बाबु, उकालो ओह्रालो यस्तो दामी रमाइलो टाइपको क्या, अर्कै फिल आउने क्या है।
रमाइलो के।
तिमीलाई पनि त्यही महसुस भयो होइन? अरू एरियाभन्दा यो बाटो अर्कै प्रकारको बाटो क्या होइन, अलिकति उज्यालो अनि मिलेको ल्यान्डस्केपहरू जस्तो देखेको क्या अलिकति अरूभन्दा। उतातिर अलिक उज्यालो टाइपको छ नि त, तर यहाँ चाहिँ अलिकति स्टेप बाई स्टेप बाटो फराकिलो ढलान रहेछ बाटो फेरि होइन, त्यसले गर्दा पनि अर्कै फिल हुने कि यो एरिया यो यहाँको यो लोकेसनहरू हेर्दा, किनकि फेरि अलिकति डाँडा काँडा काल्ना हुन्छ होइन उतातिर, यहाँ नि छ तर अलिकति फराकिलो बढी छ कि यहाँ चाहिँ। उताको बाटो कहाँ झर्दो रहेछ कुन्नि,
कहाँको?
अघि त्यो बहिनीलाई सोधेको बाटो।
त्यही बाटो त्यहीँ होला नि।
ल हेर्नुहोस् यहाँबाट त अझ कस्तो मजाको बाटो देखेँ। आम्मामा, बाहिरको भ्यू पनि यता फेरि झाडीहरू सार्दै हुनुहुँदो रहेछ, मजाको छ। उति ठुलो त ओम शान्ति ओमको भवन हो र होइन? हो यार, है बाबु, ऊ त्यो ऊ अगाडि होइन त, यहाँबाट देखिएछ नि त ओम शान्ति ओमको भवन ठुलो देखिएछ ओम शान्तिको।
कसले हो? ओम शान्ति।
यहीँ माथि आउँदो रहेछ त्यो बहिनीहरूले, यहीँ माथि आयो। सो
ए त्यो माथि रहेछ नि है।
हो अगाडि न यस्तो यस्तो त होइन, छुट्टै भ्यू देख्छ क्या यहाँबाटै।
ठाडो।
अब गएको छ बिचरा कति थाक्यो र हो,
रन्केलो हेर्नु न गाला।
गालेर आतो गर्छ खै गाला हेर यस्तो यहाँ त पुरा रोपाइँ चलिरहेछ, ट्र्याक्टर मजाले जोतिरहेछ, मजाले ट्र्याक्टर यस्तो दामी। यता रोपाइँ भइसक्यो रहेछ, यताको चाहिँ यता मकै काट्न बाँकी छ अझ। यो पालकोतिर चाहिँ मजाले चाहिँ रोपाइँ चाहिँ सकेको अवस्था चाहिँ रहेछ। ल होइन छिटो सेलाइहाल्यो त, अब कति धेरै बस्ने हो। ल हामी पनि निस्किन्छ, बुढीको अलिकति रेस्ट पनि सकियो। किरा फट्याङ्ग्राले टोक्यो जस्तो हुने कि यहाँ त, के हो के हो। मजाले मकै केरा राम्रो रहेछ कि। फेरि यहाँबाट फेरि भ्यू पनि यस्तो दामी देख्छ कि अब हेर्नु न, सराङकोट माथि स्तुफा होइन, ग्यारज्योति मट्टीखान होला यता टाढा टाढा उता इन्टरनेसनल एयरपोर्ट त अझ यताभित्र हो। यताबाट गयो भने त उता पुग्छ होला वडा कार्यालय, जहाँसम्म लाग्छ तिमीहरूको वडा कार्यालय पुग्छ।
वडा लगाएर नि कुना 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 खै बाटो छैन होला मेरो विचारमा।
हो र, वडा कार्यालय पुग्ला जस्तो लाग्यो मलाई जहाँसम्म।
कुना कुना त हुन नपर्ने बाटो त पहिला त थिएन।
हो त। ल साथीहरू हामी यहाँबाट फेरि हिँड्छौँ, बाटो यस्तो छ, यस मजाले एक्सर्साइज के को बस्ने हो, बसेर त हिँडे जस्तो त हिँडे जस्तै भएन त, फेरि बस्न लाग्यो भने त अलिअलि त हिँड्नु पऱ्यो नि त, यस्तो कहाँ हुन्छ।
एकछिन आधी घन्टा यसो बस्न पायो भने हुन्थ्यो। यसो हेरेर आनन्द हुन्छ नि। कति पाखा हेर्नु
आमा हेर्नु साथीहरू पाखा यस्तो दामी देखिन्छ पाखा, आमा काँडै काँडा जस्तो होइन। यता चाहिँ मजाले चाहिँ लिड्को हान्दैछ, अब धान रोप्ने होला नि त। आज लिड्को हानेर मजाले भोलि रोपाइँ गर्न मिल्यो।
पर्सिबाट ट्यार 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 गरेर कराउँछ भ्यागुता।
जनजागृति टोल
आज रोपाइ भोलि ताल लगाउँछन् होइन।
ब्याग। के बच्चा, हेलो गाइस, बाई बाई।
त्यसपछि बाई। त्यसपछि भ्यागुता सुरु हुन्छ। अनि रातैभरि रातैभरि कराउँदाखेरि कस्तो हुन्छ होला।
भ्यागुता
हाम्रोमा त कराएन, अब कराउन सुरु हुन्छ। त्यहाँ पनि त्यहाँ लगाउँछ नि त।
बानी पर्छ नि त, कराउँदा कराउँदा सुन्दा सुन्दा बानी पर्ने हो, त्यही भएर चाहिँ ल श्रीमतीको बिचरा खालि भ्यागुताको पिर मात्र छ, भ्यागुताको आउँछ भनेर
कम त कराउँछ त यहाँ।
भ्यागुताको अब मौसम सिजन अनुसारले त कराउने हो, कराउन दिन पनि पर्यो होइन।
अलि बिस्तारै हिँड्नु पऱ्यो कि त्यति हिलो बाटो जाने हो र।
केही हुन्न, के हुन्छ र, अलिकति तर्केर हिँड्ने त हो नि होइन, हिँड्ने बित्तिकै त।
तपाईँ त घामले साह्रै डढेको रहेछ।
म हात के है अहिलेको हो, अहिलेको चाहिँ घामै डेन्जर डर आउने।
हात कालो कालो भन्छ।
सिमले पानी टोल विकास, यहाँ सिमले पानी भन्ने रहेछ ल नाम चाहिँ होइन।
यताको बाटो जाने कि तल्लोको बाटो जाने?
यही बाटो ठिक छ त, त्यति मात्र त हो नि, त्यहाँबाट कटिहालिन्छ।
उताको भित्र जाने अनि उसमा यता जानु लाग्छ।
किन
उताबाट गयो भने त्यही
पानी त यस्तो हिँड्दो रहेछ क्या बाटो बाटो है बाबु। पानी पनि यसै बाटो रहेछ, पानी चाहिँ नहर चाहिँ नरहेछ कि बाबु, अलिकति रिक्सी बाटो चाहिँ रहेछ,
के अरे
अलिकति रिक्सी पानीले गर्दा ल्याउ हुन्छ नि त, ल्याउले आमाको आँप चाहिँ यहाँ टक्क कत्रो ठुलो छ होइन, आमाको बारीको बुटोको आँप।
धेरै आँखा नलगाउनु।
अहिले के खासै चिप्लो त छैन क्या, यस्तो चिप्लो छ यो।
चिप्लो छ अरे।
होइन, चिप्लो जस्तो देखेको हो तिम्रो।
मेरो चप्पलमा ग्रिप छैन नि त।
त्यही भएर रहेछ, मेरो त ग्रिप छ नि त, त्यही भएर।
के भन्दै लिर्के पार्दै थियो भाइ। लिर्के भएको नि दुइटै खुट्टा,
एउटा होइन दुइटा अझ फेरि यस्तो छ क्या, ल्याउ लाएर हेर न त, यस्तो चिप्लो छ नि बाटो।
दुइटै हो।
एउटा नहर पनि बनायो हुन्थ्यो क्या, यतिको बनाएपछि कुलो
त्यो अब कहाँ कुलो काट्छन् यस्तो ढङ्ग गर्छ।
हो र।
बरु त्यसलाई त्यो पानीलाई चाहिँ यता नआउन नदिकन उतै के उता फाल्यो हुन्थ्यो कि।
ल यहाँबाट फेरि अर्को सिन देखिन्छ कि है, गजब। घुमिफिरी चाहिँ हामी यो बाटो चाहिँ एक साइड चाहिँ मजाले उकाली ओह्राली चाहिँ मजाले पुग्दो रहेछ कि होइन। तिमी पनि थाक्यो जस्तो भयो नि त होइन।
कति थाक्यो कति थाक्यो नि,
गएँ
एकदम थाक्नु
छ, सबै अर्ग्यानिक ठाउँ छ क्या यता, जङ्गल डाँडा काँडा होइन। यहाँ फेरि हाम्रो आवागाडोको फोटो होइन, कति दामी फलेछ क्या अब, टटर फल्दो रहेछ कि फल्न नि बाबु होइन। एभोकाडो त के
फल्छ।
टन्न फल्दो रहेछ।
खुट्टा त
के भयो बाबु खुट्टा?
दुख्यो कि।
बिस्तारै हिँड न, त्यस्तो नगर, बिस्तारै हिँड्न त पाइयो नि,
बिस्तारो त कहाँ हिँड्न सक्छ नि, यसो ढकेल जस्तो शरीर ओह्रालोमा त
बिस्तारै हिँड्न के हुन्छ र। पानी त यहाँ रहेछ कि पुरा बाटो खत्तम बनाएर।
उहाँसम्म पुगेर भन्नु न
यहाँ मकै काटेर चाहिँ बल्ल यो धानको लागि रेडी हुँदैछ। यहाँ चाहिँ पार्टी भर्खर मकै सक्यो, मकै नि नरोपेर रहेछ, मकै नै छैन त्यहाँ, ढोडसोड केही पनि छैन बारीमा यहाँको खेतमा।
त खनेर निकालिसक्यो होला नि। अब फेरि खन्छ जोत्छ।
अनि बल्ल तयार बनाउने होला पानी सानी छिराएर।
अलिक बिस्तारै हिँड्ने नि हुन्छ, कति चर्को हिँडेको पुरा दुख्यो क्या।
बिस्तारै हिँड्नु नि त ल। ए है कस्तो मजा आएको छ हेर्नु साथीहरू भ्यू। ल साथीहरू, आँप आयो।
आँप किनेको अघि
कति रुपियाँ किलो परेछ आँप?
त्यो ठुलो आँप के 100 रुपियाँ किलो।
100 रुपियाँ किलो। ए ठुलो पनि 100 रुपियाँ भएर रहेछ। ठिकै हो, सानो मात्र भनेको ठुलो पनि सस्तोमा रहेछ होइन। ल हामी हिँड्दा हिँड्दै धेरै टाढा आइपुगेको छ।
बल्ल दर्शन।
जो जान्छ त्यो लाउरे भन्छ हाम्रो।
आज त त्यो गाडीभित्र मान्छे पनि रहेछ हेर्नु न, त्यो गाडीभित्र मान्छे पनि रहेछ भने हेर्नु।
यता भनिदियो नि त, जो जान्छ त्यो लाउरे भन्छ। ल ल है गयो गयो, जो भन्छ त्यो लाउरे भन्छ।
बच्चाहरूलाई फेरि त्यस्तो के के भन्छ है।
ए खोजौँ न खोजौँ, उठबस अब, उठबस गर अब। मैले भनेको नमान्ने त उठबस गर्नुपर्छ टिचरले। ल अब ल बच्चाहरू खेल्दैछ। सो ल साथीहरू हामी गएपछि ल
तपाईँले त गाडीभित्र मान्छे देख्नु भएन।
गाडीभित्रै,
ए त्यत्रो चारचोटि भन्दाखेरि नि नसुन्ने झ्याउला रहने।
ए भित्र गाडीभित्र खेल्न गएको?
खेल्न आएको दुइटा बच्चा एउटा आमा,
ए अँ रमायो।
झन् पाँचचोटि भनिरहेको छु नसुन्ने क्या।
ए होइन, म त त्यहाँ गाडीमा मान्छे हेर पर पर भन्ने जस्तो सुनेको, तर त्यहाँ त अब गाडीभित्रै पस्यो भन्ने त के थाहा भयो र।
बसेर सिट ड्राइभर सिटमा आमाले बच्चा लिएर बसेछ क्या।
अँ त्यही भनेको थिएँ। हेलो हेलो नमुना,
क्यामेरा बोकेर हिँड्नु भयो त।
अँ केही छ तिमीलाई भन्नु? ल नमुना केही छ भन्नु?
मलाई।
सङ्गम
हेलो क्यामेरा, हेलो गाइस,
हेलो गाइस, ल
के छ खबर?
के छ खबर? ल ठिक छ। नानीले के भन्न लाग्यो?
क्यामेरा
ल भन नि त, के भन्न लाग्यो? म्याडम र सरलाई नमस्ते भन्न लाग्यो?
मेरा सर नमस्ते, मेरा सर नमस्ते।
ए हो, स्याबास।
हामी सबैजना खेल्न गइरहेका छौँ।
अरू? ए ल गुड। अरू तिमीले केही भन्ने म्याडम सरलाई? केही पनि नभन्ने? म्याडम म्याडम सर, म्याडम सरलाई तिमीले के भन नि त ल।
भनिसक्यो, अब अब भन्नु पर्दैन। नमस्ते।
नमस्ते, स्याबास।
नमस्ते म्याडम सर।
Yes, good.
नमस्ते।
नमस्ते म्याडम सर, नमस्ते।
नमस्ते।
ल 1 2 3, पोखरेली लोकल केटो सब्सक्राइब। ल bye guys, bye bye. Yes, bye bye, bye bye, bye bye. Yes, ना ना ल नमस्ते ढोकिदिए ल।
ए नमस्ते डौरिया।
ए ढोकिदिया
के
ढोकिदिया। खै त
तिम्रो हेरेर धड्कन
भुल्यो क्या, भुल्यो,
साबीको
सक्यो अब। ल बाई बाई बाई, पाएन बाई।
बाई।
साथीहरू, हाम्रो घरतिरको बच्चाहरू रमाइलो गर्दै होइन, नमस्ते ढोकिदियामा चाहिँ एकदम पपुलर सङ होइन, बच्चाहरूले चाहिँ त्यो सङ अझ पनि नमस्ते ढोकिदिया अरू थाहा नभए नि भए पनि होइन। यो बोय, यस बोय भन न, पोखरेली लोकल केटो, पोखरेली लोकल केटो।
मोबाइल लिएर आउँछु, एक साथ हालिदिनुहुन्छ।
अँ
हामी अहिले भिडियोमा
आछौँ नि। ल ए केही छ भन्नु यो गा होइन?
ठिक छ। Subscribe,
yes, share and subscribe भन्नु पऱ्यो नि त।
subscribe, share, do everything, like also.
Yes होइन, अङ्कलको चाहिँ आइज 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 बस। के अरे कता गएर आउँछ?
के
आयो कि आएन? सब्सक्राइब गऱ्यौ?
वाइफाई काम गर्दैन आज।
ए ल ओके है, ल बाई, फेरि भेटौँ है।
Bye.
ल काली बाई,
Bye bye, subscribe.
like यस बाबुहरू लाइक्स एन्ड सब्सक्राइब भन्दै चाहिँ
Video post हान्नु है।
स्योर। ल म आइपुगेँ साथीहरू घर बिस्तारै। आज छोटो छोटो हिँडाइ चाहिँ भयो, बुढी थाक्यो बिचरा, भर भर अलिकति स्टामिना बढ्दैछ नि त बुढीको, धेरै हिँडाउनु पनि भएन बिचरा। सो त्यो कुरालाई नि मध्यनजरमा राख्दै रेस्ट गराउँदै हिँडाउनुपर्छ। सो that यो भिडियो म यहीँ इन्ड पनि गर्न चाहन्छु साथीहरू। अब खासै त्यस्तो केही चाहिँ हुँदैन। सो that नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला। वरपर ख्याल गर्नु होला। तालो चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरेली लोकलको त्यो यहाँहरूबाट बिदा लिन चाहन्छु। जय नेपाल। 1 2 3, पोखरेली लोकल केटो।